भाग्यमानी मेरो नाति, एकदम भाग्यमानी, एकदम 100 वर्षको आयु होस् मेरो नातिको, निरोगी होस्, धन।
सर्वप्रथम तपाईहरुले यो घर हेर्नुहोस् त, यो पक्काको घर कति राम्रो छ है। सिसा लगाएको छ, माथि टिन लगाएको छ, यस्तो ग्रिलहरू लगाएको छ, पक्कै पक्का छ है। सबैजना राधे राधे। अब तपाईहरुले सोच्नुहुँदैछ होला यसले पक्काको घर हामीले देखेका छौँ र देखाएको भन्नुभएको होला, होइन। यो पक्का घर मैले देखाउन धेरै कारण छ। आज म आएको छु डिगबोई बालीजानमा ढुङ्गाना परिवारको घरमा है। ढुङ्गाना परिवारको घरमा मैले एउटा अद्भुतै देखेँ, त्यसैले तपाईहरुलाई पनि देखाउन चाहँदैछु। आउनुहोस्, त्यो अद्भुत चाहिँ के हो म तपाईहरुलाई देखाउँदैछु। यो घर हेर्नुहोस्, सबै पक्का छ है, तलैबाट पक्का छ, यता पक्का छ, उता पक्का छ। हेर्नुहोस्, यो पक्का छ, यता रुम दोर्जा लगाएको रहेछ, यहाँ पनि सबै पक्कै छ है, पक्का छ। हेर्नुहोस्, सबै पक्का, यो टोटली पक्का लगाएर पनि माथि यसरी कार्पेट ओछ्याएको छ। हेर्नुहोस्, सबै पक्का छ है। यता रुममा भित्र पनि देखाउँदैछु, सबै पक्का छ यसरी है, सबैतिर पक्कै पक्का छ, यता पनि पक्का, उता पनि पक्का। हेर्नुहोस्, यता यो पाकघर भयो, यो पाकघर पनि पक्का, पूजा रुम पनि पक्का, सबै पक्का। यानि 8-9 वटा रुम सबै नै पक्का छ। हेर्नुहोस्, यति जग्गा चाहिँ माटो छोड्नु भएको छ। यहाँ पनि अलिकति आधी पक्का गर्नुभएको छ। हेर्नु, यति जग्गा चाहिँ माटो छोड्नु भएको छ, यति जग्गा चाहिँ माटो छोड्नु भएको छ। हेर्नु, यो माटो छोड्नको कारण के हो त? धेरै कारण छ होला यसको, त्यसैले यति जग्गा छोड्नुभयो, त्यसै छोड्नु भएको होइन होला, नसकेर पनि छोड्नु भएको होइन होला मेरो हिसाबले जहाँसम्म लाग्छ। आउनुहोस् त, यसै घरको हजुरआमासँग म बुझ्नेछु कि यो यति माटो छोड्नको कारण चाहिँ के हो भनेर है। हजुरआमा राधेश्याम।
राधेश्याम। भाग्यमानी मेरो नाति, एकदम भाग्यमानी, एकदम 100 वर्षको आयु होस् मेरो नातिको, निरोगी होस्, धनधान्य होस्, सुख शान्ति होस्, आनन्द होस्।
हजुरआमा, मैले तपाईँको यो घर देखेँ, सबैतिर पक्का लगाउनु भएको रहेछ, बरन्डामा पक्का, घरै पक्का, भित्र पक्का, तपाईँको यो 8-9 वटा रुम सबै पक्का रहेछ है। तर यति जग्गा चाहिँ मैले देखेँ तपाईँको माटो छोड्नु भएको रहेछ। त्यति जग्गा चाहिँ तपाईँले त्यो माटोको लागि किन छोड्नु भयो? नसकेरै हो कि वा किन नगरेरै हो कि छोराहरूले, तपाईँको त घरमा छोराहरू पनि मिस्त्री हुनुहुन्छ, पक्काकै मिस्त्री हुनुहुन्छ होइन? यति जग्गा चाहिँ किन तपाईँले माटो छोड्नु भयो त?
हुनुहुन्छ। होइन बाबु, यो त नातिनी, अब नातिनी बुहारीहरूले लिप्न जान्दैनन् भनेर नि यो लिप्नका लागि, सिकाउनका लागि राखेको यो।
हजुर, अच्छा,
अनि अब सबै त अघिको त छैन केही पनि।
हजुर
अब यति माटो चाहिँ बुहारीहरूलाई लिप्न सिकुन् भनेर, अनि यो पुस्न मात्रै भएन नि त, यो लिप्नु पनि पऱ्यो नि त भनेर राखिदिएको बाबु यो।
हजुर हजुर। मैले तपाईँले अगाडि तपाईँहरूको समयमा जे जे वस्तु थिए ती सबै हट्दै गए, हराउँदै गए भनेर के के हरायो त अब?
हट्दै गयो, हट्दै गयो बाबु, सबै थोक हरायो। ढिकी छैन, जाँतो छैन, के बत्ती छैन, त्यो कासनतेल छैन, ती सबै केही पनि छैनन्।
हजुर
अनि अहिले अब भात पकाउने भाँडा छैनन्, त्यो कसौडी छैनन्, कुकर भए के भए त्यस्तै उस्तै भए।
हजुर
अनि आगो जोड्नु परेन, चुलो छैन, त्यस्तै उस्तै भएर ग्यास भन्छन्, ग्यास बाल्न थाले बुहारीहरूले।
हजुर
आफ्नो पालामा त ग्यास पनि थिएन।
हजुर
अनि अहिले अब बुहारीहरूले ग्यास सेस बनाउनु ल्याए, अब भयो, बुहारीहरूका भाग्यले भयो, हामीहरूका भाग्यले होइन।
हजुर हजुर
अनि यति अब लिप्नु पनि जान्दैन होला मेरो बुहारीहरू भनेर अलिकति माटो छोडाइ छोरा भनेर नि, अनि त्यति चाहिँ राखिदिएको बाबु।
हजुर हजुर। अच्छा, हजुरआमाले के भन्नुभयो तपाईँहरूले बुझ्नुभयो? अहिलेको दिनमा जाँतो हरायो, ढेकी हरायो, खरको घर हरायो, नरुवाको घर हरायो, भाँडाहरू हराइसके अरे, आगो जलाउन मान्छेहरूले छोडिसके, जान्दैनन्।
जान्दैनन्, आगो जलाउन जान्दैन।
र यति जग्गा चाहिँ भोलिको दिनमा बुहारीहरूले वा नातिनीहरूले घर लिपाइ भनेको कस्तो हुन्छ भनेर उनीहरूले सिकुन्, नबिर्सुन् भनेर यति जग्गा चाहिँ आमाले खाली जग्गा राखिदिनु भएको अरे। बहुत सोच राम्रो हो, फेरि गलत नसोच्नु होला हजुरआमाले, राम्रोको लागि बुहारीहरूलाई कष्ट दिउँ, नातिनीहरूलाई कष्ट दिउँ भनेर होइन, त्यो हामीहरूको पूर्वजको कतिवटा नियम त्यो नछोटोस्, सिकुन् भनेर हजुरआमाले त्यति चाहिँ राखिदिनु भएको छ।
होइन होइन होइन। त्यति राखिदिएको।
बहुतै राम्रो लाग्यो। म पनि घरमा चाहिँ यति चाहिँ राख्छु है। राधे राधे।
राधे।